हेर्नुहोस् त, बालेनको घर चोरी भयो, प्रस्तावित प्रधानमन्त्रीको घर पनि सुरक्षित छैन, तर प्रहरी जान्छ चोरी भएको होइन भन्छ। फेरि यो कसले फन्डा गरिरहेछ, कसले मिडिया ट्रायल गरिरहेछ, कसले चोर्यो भन्यो फेरि चोरेन भनेर कसले भनिरहेछ? यहाँ गेट फुटेको सत्य हो। फेरि यो के हो खासमा? यो बालेन शाहलाई बदनामित गर्न अथवा बालेन शाहलाई गिराउन कसैले खेलिरहेको प्रपञ्च हो कि के हो? किन चोरी भयो त बालेन शाहको घर?
अब प्रश्नको लागि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला बालेन शाहको घर मात्रै होइन, काठमाडौँ भ्यालीभित्रमा यो हप्तामा 8-10 ठाउँमा एकैचोटि चोरी भएको हामीले बुझिन्छ। यसमा के भने गृह प्रशासन कति कमजोर रहेछ भन्ने कुरा हो, बुझ्नुभयो नि कि? अहिले बालेन शाहको घर मात्रै होइन, धेरै घरहरू चोरी भएको छ है। र बालेन शाहको घरलाई पनि प्रोपागान्डा बनाएर केही अराजक शैलीका मान्छेहरूले गएर चाहिँ त्यो भनौँ न एउटा चाहिँ चुनावै बिथोल्नको लागि पनि त्यो गरे हुन सक्ने पनि एउटा आशंका छ। तर चोरी फोरी भए पनि चोरी चाहिँ भएको छैन भन्ने चाहिँ हामीले सुनेका छौँ समाचारमा। त्यस कारणले गर्दाखेरि यस्ता गतिविधि गर्ने मान्छेहरूलाई कानुनी दायरामा ल्याएर छिटोभन्दा छिटो चाहिँ कारवाही गर्नुपर्छ। एउटा बालेन शाह मात्रै होइन के, यहाँ देशभरिको अहिले काठमाडौँभरि चाहिँ तपाईँको चोरी आतङ्क मचिराखेको छ। त्यसलाई चाहिँ
अनि यस्तो प्रश्न उठेको छ क्या, बालेन शाहले आफ्नो घरको सुरक्षा गर्न नसक्ने व्यक्तिले देश चलाउँछु भन्दाखेरि हाँस उठेर आउँछ भनेर फेरि एमालेका अथवा विपक्षी दलका नेताहरूले यस्तो भनिरहेका छन्।
अहिले सुन्नु न, अहिले बालेन शाह चाहिँ कुन कुन निकायमा हुनुहुन्छ भन्नुहोस् त? कुनै कुनै हैसियत लिनु भएको छ उहाँले? कुनै हैसियत छैन नि। आरोप मात्रै आरोप लाएर हुन्छ कि तथ्य कुरा बोल्न पर्छ कि? आम जनतालाई भ्रमित किन बनाउने? बालेन शाह सुरक्षाकर्मीको निकायको मान्छे हो, बालेन शाह सरकारमा छ छैन नि। तसर्थ उहाँहरूले गरेका कुराहरू सबै मिथ्या कुराहरू। हेर्नुहोस्, बालेन शाह चुनावी कसरी जोगाउने भन्नुहोस् त?
भने आफ्नो घर त जोगाउन सक्नुपर्छ नि त।
एउटाले आएर बाहिर ढुङ्गा हानिदिन्छ, भित्र सडकमा ढुङ्गा हानिदिन्छ, कसरी जोगाउने? के सुरक्षा राख्ने त्यहाँ बालेनको घरमा मिल्छ? यो कुरा हो, यो त नेपाल सरकारको कुरा हो नि त। चाहे उहाँको घर मात्रै होइन, सबैको घरहरूमा सुरक्षा दिनुपर्छ कि नेपाल सरकार
भनेपछि घर सुरक्षित हुनु, चोरीबाट बचाउनु राज्यको कुरा हो, यो केवल बालेनको कुरा होइन।
राज्यको कुरा हो। बालेन त एउटा आफ्नो अभियानमा हिँडेको मान्छे हो, अभियन्ता हो एउटा, भनौँ न राष्ट्रको निर्माणको लागि कुदिराखेको मान्छे हो। अहिले चुनावी सरगर्मी बढेको छ उहाँलाई, त्यस कारणले यस्ता कुरामा लागेर बालेनजीलाई चाहिँ खतम हुन्छ भन्ने सोच जो मान्छेहरूले बनाएर गरिराख्नु भएको छ, यो दिग्भ्रमित मात्रै हो, त्यसले केही असर पुग्दैन बालेनलाई। उहाँ सदासहित फेरि झन् राम्रो बलियो मजबुत भएर जान सकिन्छ त्यस्तो लाग्छ।
हेर्नुहोस् त, अघि अघि सक्कली बालेन, पछि पछि नक्कली बालेन को भाइरल बन्न खोजिरहेछ यहाँ।
होइन होइन
उस्तै कोट, उस्तै चस्मा, उस्तै टोपी, उस्तै गाडी, अनि उस्तै अभिनन्दन भनौँ न, सर नमस्कार गर्दै।
होइन, अभिवादन। यस्तो छ, अब
यो खासमा किन, यो कसलाई बदनाम गर्न खोजिएको हो कि के हो खास यो?
मान्छेहरू बदनाम गर्न खोजेको भन्दा नि मान्छेहरू आफूलाई कसरी ट्रोल बनाउन सक्ने भन्ने दौडमा छ, होइन भन्नुहोस् न। अब बालेनजीको त्यो लुगा लाउँदैमा बालेनजी हुने होइन, उस्तै उस्तै मान्छेहरू त हुन्छन् धेरै, करिबन करिबन उस्तै उस्तै मिल्ने त हुन्छन्। तर त्यसले गर्दाखेरि त्यो दिग्भ्रमित बनाएर जनताहरू भ्रमित हुनसक्छ, त्यसले चाहिँ नराम्रो नकारात्मक कुराहरू पनि लान सक्छ। बालेनजीको भिजन एउटा हुन्छ, उहाँले अर्को चिज बोलिदिँदाखेरि नराम्रो भिजन पनि जान सक्छ। तसर्थ यस्तो चिजमा विषयमा हामीले चाहिँ हल्का रूपले चाहिँ लिएर काम गर्नु हुँदैन। कसैको हातमाथि भनौँ न खलबल आउन सक्ने स्थिति हुनसक्छ। तसर्थ यो चाहिँ सचेत हुनुपर्छ। कोहीले चाहिँ डबल भनौँ डुप्लिकेट बालेन बनेर हिँड्दाखेरि त्यो चाहिँ मलाई राम्रो लागेको छैन, होइन? उहाँले गर्नु होला ठिकै छ, तर चाहिँ अभिव्यक्तिमाथि आयो भने त बालेनले यस्तो गर्यो भने उसै त यहाँ त एआईको जमाना छ, होइन भन्नुहोस् न। कति कसरी सकिन्छ भन्ने खतम बनाउन कुदिराखेका छन् मान्छे। त्यो भएको हुनाले यस्तो चिजमा खेलवाड गर्न राम्रो होइन।
हेर्नुहोस् त, देश दौडामा रहेका बालेन शाह जब सुदूरपश्चिम कर्णाली पुग्नुभयो नि, त्यसपछि चर्चित पत्रकार, चलचित्र पत्रकार नि वर्तमान चलचित्र पत्रकारका अध्यक्ष हुनुहुन्छ नि दिनेश सिटौला बेहोस हुनुभयो र अहिले उहाँको कुरालाई ल्याएर मान्छेले मृत्यु भइसक्यो, ब्रेन ह्यामरेज भइसकेको छ भनेर चाहिँ यति बेला चाहिँ ट्रोल बनिरहेको छ। किन गुपचुप राख्यो त बालेन शाहले, रासपाले हाम्रो मान्छेको घटनालाई भनेर दिनेश सिटौलाको चाहिँ आफन्तीहरूले आक्रोश पोखिरहेको अवस्था छ।
होइन होइन, यो एकदमै यो अहिलेको यतिखेर के भएको छ भने बालेनले त्यो जब देश दौडा गरेको छ, बालेनमय देश भएको छ, रासपामय देश भएको छ, कसरी रासपालाई खतम गर्न सक्छ भन्ने हिसाबमा केही साथीहरू दौड्नु स्वाभाविक होला। होइन भने पत्रकार मात्रै होइन क्या, जो कोही पनि बेहोस हुन सक्छ, होइन भन्नुहोस् न। उहाँ एउटा पत्रकार हुनुहुन्छ होला, जो कोही पनि बेहोस भएको खण्डमा चाहिँ अनि बालेनलाई दोष लाउने कुरो हुन्छ हुँदैन नि। त्यसमाथि त्यो छ भने अर्को कुरा के छ भने उहाँलाई चाहिँ जो ब्रेन ह्यामरेज भएको छ भनेर भनेको छ नि, त्यो होइन। फेरि हेर्नुहोस्, तपाईँले बुझ्न सक्नुहुन्छ हस्पिटलमा छैन छैन, त्यो सबै गलत कुराहरू हुन्, त्यो समाचार गलत कुरा हुन्।
समाचारमा आइरह तर
उहाँलाई ब्रेन ह्यामरेज भएको होइन, होइन उहाँ चाहिँ के अनि बालेन शाहले कसरी घटना लुकाउने भन्नु?
घटना किन लुकाएको बालेन शाहले भनेर बालेन शाहमाथि खन्डिरहेका छन् जनता अहिले।
त्यत्रो माझमा चाहिँ बेहोस भएको छ उहाँ, न बालेन शाहले बेहोस बनाएको हो र बेहोस हुनुभयो, उहाँलाई उपचारलाई हस्पिटल ल्याएको छ, अहिले हस्पिटलमा उपचार भइरहनु भएको छ। जो ब्रेन ह्यामरेज भयो कि भन्ने चाहिँ आशंका मान्छेले गरेर त्यो छैन।
उहाँ चाहिँ ब्रेन ह्यामरेज चाहिँ होइन, तर चाहिँ मान्छेले खालि यो चाहिँ हावादारी गफ बढाएर एउटा चाहिँ नराम्रो मिथ्या मात्रै बजारमा फैलाएको, यसले चाहिँ त्यसमा चाहिँ दिगभरि नहुन म आम जनता आम सर्वसाधारणलाई अनुरोध पनि गर्न चाहन्छु।
अनि बजारमा चाहिँ के छ भने आफू सँगसँगै हिँडेको साथी बिरामी हुँदाखेरि यति बेला बालेन शाह त उहाँलाई भेट्न काठमाडौँ आउनु भएको छ रामदी हस्पिटलमा। तर के छ भन्दाखेरि हाम्रो बिरामीको अवस्था रासपाले बताउने होइन, अस्पतालले किन बताएको भनेर परिवारमा चाहिँ आक्रोश किन आयो त्यसो भए?
त्यो अस्पतालको कुरा हो, हेर्नुहोस् अस्पतालले कतिपय कुरा भन्ला नभन्ला त्यो अस्पताल जान्छ होइन। अहिले जो भइराखेको छ उहाँको चाहिँ जो ब्रेन ह्यामरेज भएको छैन, रवि लामिछाने आज के अरे बालेनजीले गर्नुभएको पनि होइन। यसलाई चाहिँ भन्नु धेरै टिका टिप्पणी बहस गरेर सस लानु छैन। त मुख्य कुरा बहस के हो भन्दा अहिले चुनाव केन्द्रित देश राजनीतिक दलहरूको विषयमा होइन यतातिर छलफल जानुपर्छ। देश र जनतालाई कसरी चाहिँ तपाईँको उन्मुक्ति दिन सक्छौँ त अब राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो विषयमा चाहिँ बहस जानुपर्छ। अन्य राजनीतिक दलका मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हेरिराखेको छ यो विषयमा जानुपर्छ भन्ने मलाई लाग्छ है। यो विषयमा बिरामी भयो, सामान्य उपचार, स्वास्थ्य लाभको कामना हामी पनि गर्छौँ, कोही पनि मान्छेहरू नहोस्, हामी त निलो क्रान्ति चाहने मान्छे। बुझ्नु, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो चुनावमा एकजना मान्छेको पनि हत्या नहोस्, एकजना मान्छेको पनि चोटपटक नलागोस्, एकजना मान्छे खरिद बिक्री नहोस्, एकजना मान्छे जाँड रक्सीमा नबिकुन् भन्न चाहिँ हामी यो कामना गर्छौँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै समाजै परिवर्तन गर्न खोजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले नगर्नको लागि पनि आग्रह गर्छ, किनभने अहिले देशमा चाहिँ पुरानो भड्किलो चुनाव गर्ने, लडाइँ झगडा गर्ने यस्तो खालको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको होइन, यस्तो चुनाव चाहेको होइन।
अनि विपक्षीहरूले चाहिँ यसो भन्ला नि फेरि खेदो खन्ने क्रममा चाहिँ अब अनेकन प्रकारको आरोप लाग्न सक्छ बालेन शाहलाई। भावी प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ उहाँ, उहाँसँग हिँडेको व्यक्तिको मानव केही तलमाथि केही भइहाल्यो भनेदेखि चाहिँ सबै जिम्मा यसले नै गरेको, देशको एनरेजल आयो सबै यसले नै गरेको भनेर यो नेगेटिभिटी, यो किसिमको मिथ्या आरोप लगाउन पनि सक्छ नि। योबाट कतिको जोखिम हुन्छ बालेन शाह?
यो तपाईँले एउटा घटना मलाई याद गराउनु भयो, मदन भण्डारीको घटना, जो तत्कालीन अवस्थामा चाहिँ गाडी दुर्घटना गराइयो भन्ने कुरा गरे नै मान्छेहरूले होइन। तिनकै पार्टी सरकारमा कतिचोटि गए, 6 चोटि त प्रधानमन्त्री केपी ओली भए, विद्यादेवी भण्डारी राष्ट्रपति बने, तिनका छानबिन गर्न सकेन। यो त चुनावी माहौलमा हिँडेको बेला, आम सर्वसाधारणदेखि सबै मान्छेले देखेको बेलामा भएको कुरालाई यसलाई धेरै बहसमा ल्याउन जरुरत म चाहिँ ठान्दिनँ के। यो विषयमा बहस गरेर अहिले समय त्यता खेर फाल्न हुन्न,
भनेपछि यो सबै आफ्नो भाग्यमा जे लेखा त त्यही भएको हो होइन।
त्यो त्यही नै हो, त्यो मिथ्या कुरा हो, त्यो भाग्य त्यो त के हो त भन्नु। रविले त आजको बालेनले त केही गरेको छैन त्यहाँनिर,
उहाँसँग हिँड्नु मात्रै भएको मान्छे नि, एक्कासी बेहोस हुनुभयो, हेलिकप्टर ल्याइयो।
हिँड्नु मात्रै भएको मान्छे हो होइन, बेहोसहरू ल्याइयो त्यो। अब त्यसलाई धेरै ठुलो मान्न मिल्दैन। हामीले यति मात्रै भन्न सक्छौँ, डाक्टरहरूले राम्रोसँग स्वास्थ्य उपचार गरिदिनुहोस् होइन, हामी पनि स्वास्थ्य लाभको कामना गर्छौँ।
यो देशमा स्वच्छ र निष्पक्ष चुनाव भएन भने यो देशमा केही न केही हुन्छ, आतङ्क मचिन्छ पो भन्नुहुन्छ त केपी शर्मा ओली लगायत नेताहरू।
अब केपी ओलीको विषयमा तपाईँले कुरा उठाउनु भयो होइन, मलाई चाहिँ उहाँको विषयमा धेरै गफ गर्नु थिएन। एउटा धिक्कार चाहिँ मलाई के लाग्छ भने एमाले भन्ने जति पनि साथीहरू छन् नि, कसरी बस्नुहुन्छ त्यो पार्टी, त्यस्तो पार्टी अध्यक्षलाई तपाईँले पार्टी अध्यक्ष मानेर त्यस्तो मान्छेलाई तपाईँ भन्नुहोस् त कसरी बनायो देश, कसरी बनायो देश तपाईँ भन्नुहोस् त।
देश बनाउने एमाले भन्नुहुन्छ, तपाईँ कसरी बस्नुहुन्छ भन्नुहुन्छ फेरि
अस्ति हिजो अस्ति के भन्छ थाहा छ, सुन्नु भएको छ तपाईँले? के अरे सिंह नभएको मान्छे सिँगरी खेल्न आयो रे मसा, एउटा शब्द थियो।
हो।
अर्को शब्द के हो थाहा छ उहाँले बोले के भन्नु न, बतासे फुल रे, त्योबाट चल्ला निस्किँदैन रे। त्यो भन्दै गर्दाखेरि उहाँ म बतासे हो कि ऊ बतासे सोच्नु पर्छ कि पर्दैन? बतासे को हो भन्नुहोस् त?
बतासे अन्डा भन्नुभएको छ उहाँले त।
बतासे अन्डा, बतासे अन्डाबाट बच्चा जन्मिँदैन भनेको छ। रियली बतासे अन्डा त केपी ओली होला नि, त्योबाट बच्चा नजन्मिने होइन, हो कि भन्नुहोस् न।
बच्चा नजन्मेको फेरि उहाँको प्राइभेट जिन्दगीमा तपाईँ छिर्नुभयो क्या फेरि?
सुन्नुहोस् न म भन्छु, उहाँ जतिको मान्छेले एउटा प्रधानमन्त्री छ छचोटि भए मान्छेले केपी तिन चारचोटि भएको मान्छेले तपाईँको चाहिँ उसलाई चाहिँ बतासे अन्डा भन्न मिल्छ?
तिनचोटि, तिन चारचोटि भन्नुभयो, कटाक्ष गर्नुभयो।
त्यस्तो गरेर त्यो शब्द हो बोल्ने। अनि उहाँले त्यो बोल्दाखेरि मैले बोल्न मिल्दैन? उहाँले बोल्न पर्दा म बहस गर्छु नि त्यो विषयमा। केपी ओलीले बालेन शाहलाई व्यक्तिगत रूपमा नै भने हो नि त बतासे अन्डा भनेर। बतासे अन्डा कसरी भयो? उनको त जान्दा त बच्चा सबै भइसकेको छ त बालेनको, छैन भन्नुहोस् त। तर उहाँ चाहिँ आफू चाहिँ त्यो कमसेकम सोच्न पऱ्यो क्या। दुई मैले बोल्दाखेरि त्यत्तिको मान्छेले बोल्दाखेरि यसो चारचोटि पछाडि सोचेर बोल्न पऱ्यो क्या। बतासे अन्डा भन्दाखेरि उहाँलाई चाहिँ के भन्ने, हावा बोल्ने, कति गफ सुन्ने केपी ओलीको।
अनि बतासबाट अथवा हावाहुरीबाट जनताको सस्तो लोकप्रियताबाट आएको भन्न खोज्नु भयो होला नि त उहाँले।
त्यस्तो कुरा न बोलीमा धेरै कुराको अर्थ लाग्छ। हेर्नुहोस् त्यहाँ प्रधानमन्त्री तिन चारचोटि प्रधानमन्त्री भइसकेका मान्छेले त्यस्तो अभिव्यक्ति दिनु मिल्छ भन्नुहोस् त? सिंह नभएको मान्छे मसँग सिँगरी खेल्न आयो अरे, जहाँ पनि बोल्ने यही कटाक्ष। कति सम्म हदसम्म हुन्छ नि यार, एउटा फटा बोल्ने पनि यार
तर हेट स्पिच त एमाले, काङ्ग्रेस, रासपा सबैले सुरु गर्यो होइन? यो त हेट स्पिच अन्तर्गत पर्छ नि, घृणाको भाषा हेर्नुहोस् त।
अति होइन यार, यो अति यस्तो हामीले भने नि राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो खालको चुनाव, यस्तो खालको अभिव्यक्तिहरू चाहेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले वाक स्वतन्त्रको नाममा जे पाए त्यही बोल्ने पनि अधिकार कसैलाई पनि हुँदैन भन्ने मान्छे हो, पार्टी हो।
तर निवर्तमान प्रधानमन्त्रीले बोल्नुभयो त।
तर निवर्तमान प्रधानमन्त्री उहाँ त के के बोल्नुहुन्छ, उहाँको हिजोदेखि तपाईँले मैले पटक पटक भने होइन भने तपाईँलाई कतिचोटि त्यही विषय दोहोऱ्याउने भन्नुहोस् त। कतिचोटि उहाँले चाहिँ गफ गर्नु भएको छ, कति चाहिँ फटाइ बोल्नु भएको छ, कति चाहिँ भ्रष्टाचार गर्नु भएको छ। अझै पनि तिनलाई प्रधानमन्त्री बनाउन सोध्ने एमालेका दिग्गज नेताहरूप्रति मेरो धिक्कार लाग्छ। तपाईँले कस्तो नेता बोक्नुभयो? एमाले बन्नुहोस्, राम्रो नेता त फेर्नुहोस् न कमसेकम। तपाईँलाई 64 सालको कुरा थाहा छ? 64 सालमा एमालेका नेताहरूले केपी ओली, माधव नेपाल र ईश्वर पोखरेलले के भने भन्नुहोस् त? 15 स्थान छ काठमाडौँमा चाहिँ के भन्छ निर्वाचन क्षेत्र होइन, 15 स्थानमा के भन्नु उहाँहरूले भने 16औं स्थान भयो भने माओवादीसँग सहकार्य गर्न सकिन्छ, नत्र सकिन्न भन्नु हो। अहिले त्यही अभिव्यक्ति दिन जानु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेपेर के अपमान गरेर।
ए भनेपछि हेपेर, अपमान गरेर।
यस्तो नि शब्द हुन्छ, यस्तो नि हुन्छ यार। कमसेकम हामीले गल्ती गऱ्यौँ एउटा रियलाइज हुँदैन भन्नुहोस् त। केपी ओलीले हिजो गरेका कामहरू कति गलत छन् भन्नुहोस् त। यति गलत कुराहरू बोलेका छन् प्रधानमन्त्री भएर। कति 74 कि 76मा उहाँले होइन घर घरमा चाहिँ के अरे
ग्यासको पाइप दिन्छु।
ग्यासको पाइप बाल्ने भनेको, रेल कुदाउने भनेको, पानी जहाज ल्याउने भनेको, टिकट काउन्टर खोल्ने भनेको होइन भन्नुहोस् त। त्यति मात्र छैन, उहाँले धेरै कुरा झुट बोल्नु भएको छ। त्यहाँदेखि उहाँ हेर्नुहोस् है, उहाँ यो देशको लागि अहिले योग्य मान्छे होइन, प्लिज
तपाईँले उहाँलाई भन्नुहुन्छ, उहाँले मान्नुहुन्न।
बुझ्नु भने के।
उहाँले 4 मिनट 44 सेकेन्डको भिडियो हिजो सार्वजनिक गर्नुभएको छ र भन्नुभएको छ कि यो आन्दोलनमा घुसपैठ भएको हो, गोली चलाउने आदेश मैले दिएको होइन, त्यो आदेश प्रहरीलाई स्वतः हुन्छ, संसद भवन जलाउन खोज्नेहरूमाथि परिस्थितिजन्य घटना हो र जेएनजी आन्दोलनमा सिंहदरबार के अरे संसद भवनमा बाहिर आगो लगाउने, ढुङ्गा मुढा गर्नेहरू देश विरुद्धका आतङ्क अथवा आतङ्क मचाउने व्यक्ति हुन्, देश विरुद्धको आतङ्क हो त्यो भन्नुभएको छ उहाँले।
अब त्यो उहाँको शब्दमा त धेरै कुरा नै छ। हेर्नुहोस्, उहाँले त बोल्दा नि के बोल्नु भएको छ, मर्छ त, ढुङ्गा हान्नु गएपछि मर्छ त होइन, यो भनेको छैन भन्नुहोस् न। उनलाई त्यो 76 जना मर्नेमा 19 जना चाहिँ साधक प्राप्तिमा उहाँलाई यति पनि दुःख पाउनु छैन। तर उहाँको अभिव्यक्ति के छ भने त्यस्तो ठाउँमा गएपछि मर्न सक्छ, घाइते पनि हुनसक्छ।
तर उहाँले भन्नुभएको छ रबरको गोली हानियो भन्नुभएको छ, कि यो सत्य हो?
उहाँलाई रबर गोली भन्ने त थाहा रहेछ, फेरि मैले गोली हान्न ला पनि होइन भन्नुहुन्छ, होइन भन्नुहोस् न। आफू प्रधानमन्त्री छ, आफूले सत्ता चलाइरहेको छ, त्यो पनि दुई तिहाईको, यो शब्दले कहाँ पुग्छ देश के? त्यस कारणले प्लिज क्या, फेरि पनि भन्छु मैले तपाईँलाई आग्रह गर्छु, यस्तो मान्छेलाई बोकेर हामी कहाँ पुग्न सक्छौँ? राष्ट्रवादको नाममा
अनि रबरको गोलीले त मान्छे भएकै मरेन होला, बुलेट गोली चलाएको त्यहाँ।
जेको गोली हाने नि तपाईँ हेर्नु न, त्यो त बुलेट गोली चलेको छ, कतिजना भनौँ न, तपाईँको त्यो दिन 19 जना भने चाहिँ रातभरिमा अर्को 2 जना बोल्नु भएको छ कि हस्पिटल लगेको मान्छेहरू। त्यही भएर मैले 21 जना, किनभने म त त्यो बिरामीलाई रेस्क्यु गरिराखेको मान्छे हो नि त त्यतिखेर होइन। त्यो भएको हुनाले यस्तो फटाइ चाहिँ जस्तो केपी ओली मात्रै होइन, नेपालका कम्युनिस्टहरू जति प्रायः सबै फटाइ, सबै फटाइ गर्नेहरू, झुट बोल्ने, आफूले गरुन्जेल त्यो चाहिँ सत्तावादी हुने, अरूले गऱ्यो भने नालायक हुने, गैर जिम्मेवारी हुने, अराजनीतिक हुने, के भन्छ त्यो रे देशद्रोही हुने, विद्रोही हुने, यस्तो पनि हुन्छ।
फट्याइ झुट बोल्ने होइन।
गाली गर्ने, गलोच गर्ने त्यो होइन। लोकतन्त्रमा सीमित र दायरामा रहेर काम गर्नुपर्छ, सीमाभित्र रहेर काम गर्नुपर्छ। मैले केपी ओलीलाई भने नि अहिले एउटा शब्द, त्यो शब्द भन्दा मलाई कति पिच पर्ला। उहाँले बोले शब्द मैले दोहोऱ्याए हो नि, यो मैले उहाँलाई बोले होइन कि बतासे अन्डाको कुरो गर्दैछु मैले, बुझ्नुभयो नि? मिल्छ अर्कालाई बतासे भन्नलाई, त्यसबाट चल्ला निस्किँदैन। के भने आयो
कति हेट स्पिच छ यो, घृणाको भाषा भयो होइन धेरै।
देश बन्दैन। कति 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 हेपेको, कति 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 घृणाको भाषा भयो। एउटा प्रधानमन्त्रीले बोल्ने त्यही हो। यो देशमा कानुन छैन, यिनलाई कोही कुन दिन आउला कोच्ने क्या गिरिबन्धुको विषयमा।
त्यसको लागि तपाईँले चुनाव जित्नु पऱ्यो होला।
हामीले जित्नै पर्छ। गिरिबन्धु त एउटा ऊ मात्रै भन्दैछु नि मैले, धेरै चिज छ यिनीहरूले गरेका भ्रष्टाचारहरू, पटक पटक त्यो विषय खोजेर कमसेकम त्यतिको नेताले बोल्दाखेरि गम्भीर भएर सोच्नुपर्छ। अर्को कुरो थाहा छ तपाईँलाई,
के कुरा
हाम्रो गगन थापाजीले बोल्न थाल्नुभयो फेरि त्यस्तै हेर्नुहोस्, उहाँ पनि किन हावामा कुद्नुहुन्छ क्या गगनजी?
के बोल्नु उहाँले?
गगनजीले मैले पटक पटक तपाईँ जतिको नेता देशलाई चाहिने मान्छे हो, तर गलत नबोल्नुहोस्, आम जनताले बुझेका छन् के गलत बोल्नुभयो। मैले उहाँले जुन शब्द बोले त्यही भनिदिन्छु क्या। नेपाली काङ्ग्रेस भनेको यो देशको सबैभन्दा नयाँ पार्टी हो अरे।
नयाँ पार्टी कसरी भयो त्यो?
उसैलाई सोध्न जानुहोस् न, उसैलाई सोध्न जानुहोस् न, यो गगन कहाँ छ भने यो गगनले किन झुट बोल्छ जनतालाई?
सबैभन्दा पुरानो पार्टी हो त्यो।
अब जाँदाखेरि हामी नयाँ पार्टी हो भने भोट माग्नुहोस् रे ल, यस्तो नै हुनसक्छ यहाँ। बरु गगनलाई के भन्छ भने तिमीलाई छटपटाट औडा भएको छ भने गगनजी राष्ट्रिय स्वतन्त्र पार्टी सबै मिलाइदिनुहोस्। किन भन्नुहोस् न, तपाईँले एजेन्डा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चोरेर हिँड्न थाल्नुभयो अहिले।
एजेन्डा चोर्नुभयो, कस्तो आरोप लाग्नु तपाईँले?
एजेन्डा चोर्नु भएको छैन त तपाईँ दुई कार्यकाल कस्तो कुरा, दुई कार्यकालभन्दा बस्न नपाउने, प्रधानमन्त्रीले दुई कार्यकाल हुन नपाउने उहाँहरूको होइन। तपाईँको त्यति मात्रै होइन, फेरि के भन्छ उहाँले प्राइमेरी इलेक्सनबाट चाहिँ जनताले वडा वडा चुन्ने, यो त राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। यो कुरा बुद्धि विवेक किन्न आएको, भ्रष्टाचार र सुशासन ल्याउँछु, समृद्धि ल्याउँछु, यो सबै उसले गरेका होइन। हेर्नुहोस् न, त्यस कारणले गर्दाखेरि बरु राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस् कि तपाईँ धेरै बक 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 गरेर बोल्न पर्दैन। हेर्नुहोस् यहाँ, किन भने भनौँ न, एजेन्डा सबै त मिलिसक्यो, तपाईँले हाम्रो चोरिसक्नुभयो है। त्यो भएको हुनाले अहिले यहाँ देशमा के छ भने विदेशमा रहेको श्रमिकहरूलाई कसरी स्वदेशमा भित्र्याउने, यतातिर बहस गर्नु पऱ्यो क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी चाहिँ तपाईँको चाहिँ विदेशमा भएको मान्छेहरूलाई ल्याउँछ, कसरी भ्रष्टाचार नियन्त्रण गर्छ, त्यो विषय गम्भीर हुन पऱ्यो क्या। यहाँ कुनै आरोप प्रत्यारोप लाउने कुरा होइन, जनताले सबै बुझिसकेका छ। काङ्ग्रेस कस्तो, एमाले कस्तो, माओवादी कस्तो, माओवादी त छैन क्यारे है, नेकपा कस्तो, सबै सब बुझेका छन् हेर्नुहोस् यहाँ, बुझ्नुभयो नि कि।
नेकपा
त्यस कारणले गर्दा यो विषयमा आम जनताले बुझेको विषयमा धेरै अहिले हेर्नु गाउँ गाउँमा आक्रोश छ, गाउँ गाउँमा छटपटाहट छ, कमसेकम यो देशमा सुशासन ल्याइदेऊ, भ्रष्टाचार मात्रै नगर। गाउँमा जानुहोस् त, एमालेका मान्छेहरूले काङ्ग्रेसका मान्छेहरूले के गरेका छन्, म त बिना प्रमाण बोल्दिनँ। हेर्नुहोस्,
के बोलेछ?
सार्वजनिक जग्गा बाटोमा हालिदिएका छन्। अझै सार्वजनिक जग्गा चाहिँ के गरेको छ, उसमा हालिदिएको छ, व्यक्तिकोमा हालिदिएको छ, व्यक्तिको जग्गा बाटोमा हालिदिएको छ। धेरै ठाउँमा छ घटना। यही नागार्जुन नगरपालिकाले त्यस्तो गरिरहेछ, धादिङतिर व्यापक रूपमा त्यही गरिरहेछ सबै एमालेका नेताहरू कार्यकर्ता।
हेर्नुहोस् न, उच्च स्तरीय जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्न ढिला गर्यो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो सामग्रीमा उहाँले चाहिँ म संलग्न छैन, गलत प्रचार भइयो, हत्यारा भनियो, यो कुराको म आज चिरफार गर्दैछु भनेर भिडियो सार्वजनिक गर्नुभयो। त्यो भिडियोले उहाँ चोखिनुहुन्छ?
उहाँले बोलेका चिजले त उता के पनि होइन नि, यो त सपना हो, तपाईँले देखाएको सपना हो भन्न नि बेर लाउँदैन क्या उहाँले। यो अस्ति भदौ 23 र 24 गते आन्दोलन त्यो भएको जति पनि देखाएको तपाईँले सपना हो, कोही मान्छे मरेको पनि छैन, आगो लागेको छैन भन्न नि सक्नुहुन्छ क्या उहाँले। म त्यति साह्रो फटाइ गर्न सक्नुहुन्छ क्या। ऊ देशको प्रधानमन्त्री को थियो त्यतिखेर? आन्दोलन भएको थियो कहाँ? राज्यबाट भाग्नेको, जनतासँग भनौँ न छलफल र बहस गर्न नसकेर जेनजी युवासँग, बुझ्नुभयो नि के, राज्य छोडेर भाग, देशलाई चाहिँ तपाईँको बर्बाद बनाएर कुदेको मान्छे, म ज्यान बलिदान दिन्छु भनेर भन्न सक्न पर्थ्यो नि त।
हेलिकप्टर भाग्नुभयो उहाँ त।
राज्यविहीन बनाएर भाग्नुभयो उहाँ,
उहाँले भन्नुभयो कि 5 मिनट रोकेको भए त म मर्थेँ, मलाई मारिन्थ्यो।
जान मर्न पर्थ्यो क्या, त्यो चाहिँ राम्रो हुन्थ्यो बरु।
कहाँ तपाईँ मर्नु पर्थ्यो भन्नुहुन्छ फेरि?
केपी ओलीले के सुन्नु न, केपी ओलीले शहादत प्राप्त गरे त भन्ने त एउटा उता आउँथ्यो नि त, बस्यो देश र जनताको लागि लड्यो त भन्ने त
तपाईँ मर्ने मार्ने कुरा अराजक भनेर
हामीले गर्ने भने होइन, उहाँले त देशै अराजक बनाएर छोडेर भागे होइन भने, भागे हो किन? त्यतिखेर को थियो देशमा चलाउने?
उहाँ नै हुनुहुन्थ्यो,
अनि भागेको राजीनामा दिएर भागे होइन, हेलिकप्टर भागे होइन।
हेलिकप्टर चढेको उहाँ।
अनि यस्तो मान्छेले तपाईँको देशको माया गर्छ भनेर बुझ्ने, देशको लागि म मर्न तयार छु भनेर अगाडि बढ्न पर्थ्यो उसले। तपाईँहरू धैर्य गर्नुहोस्, आन्दोलन नगर्नुहोस्। तपाईँले कहाँनिर भ्रष्टाचार देख्नुभएको, कहाँनिर तपाईँको सुशासन नभएको भन्न पर्दैन। सुशासन त आम जनताले बुझेको कुराहरू हेर्नुहोस् त, तपाईँको कति टिकटकमा आयो, सामाजिक सञ्जालमा जताततै रविकै कुरा रविकै कुरा आइसकेपछि सामाजिक सञ्जाल बन्द गरिदियो। त्यो सामाजिक सञ्जाल बन्द गरिसकेपछि आम जनताहरू आक्रोशित बने। यही होइन सुरुवात। पृथ्वी सुब्बा गुरुङले लिनु पर्दैन, त्यसपछि गएर चाहिँ तपाईँ रमेश लेखकले लिनु पर्दैन, केपी ओलीले लिनु पर्दैन। केपी ओली त मुख्य मतियार हो, हेर्नुहोस् यहाँ मुख्य मतियार हो।
मुख्यमन्त्री
उसले त यति दोषद्रोही गरेको छ, यति बर्बाद गरेको छ नि राष्ट्रलाई। तपाईँले याद गर्नुभएको छ त्यो केपी ओलीको झापामा बनाएको त्यो भ्यू टावरको 1 खरबको भ्यू टावर कि कति अरबको भ्यू टावरको के छ काम सोध्नुहोस् त, छ केही काम? त्यत्रो पैसा त्यहाँ लगेर बरु एउटा राम्रो हस्पिटल बनाइदिए भए के हुन्थ्यो त्यहाँनिर?
गर्व छ उहाँलाई यो कुरामा।
अब त उहाँले भन्यो एउटा प्रधानमन्त्री भएर बोले सुन्नु भएन, मैले लाँदाखेरि गिट्टी फोड्नेले गिट्टी पायो, बालुवा काम गर्नेले बालुवा पायो, प्लास्टर गर्नेले प्लास्टर गर्यो। यो पनि अभिव्यक्ति हो
अनि उहाँले भन्नुभएको छ कि बालेन शाहलाई तिमी हिँडेको बाटो पनि मैले बनाइदिएको भन्नुभएको छ।
है, मेरो पैसाले बनाइदियो होला होइन, उसो केपी ओलीको घर पैसा र यो देशको छ नि 27 खरब ऋण बनाएर गरेको थियो त्यो, बुझ्नु भएको छ?
ऋणको विकास हो त्यसो भए।
ऋणको विकास हो त्यो। बालकोटमा बनेको घर चाहिँ कहाँबाट आयो भन्छु क्या म, प्रश्न त्यो गर्छु। बालकोटको त्यो त्यो घर चाहिँ कहाँबाट ल्यायो, त्यसको के हो कमाइ? पोलिटिक्स गर्ने कमाइ हुन्छ? त्यस कारणले उहाँ जति गफाडी जतिको मान्छेको उहाँसँग मलाई बहस गर्न नल्याउनुहोस्। मैले भनेको छु नि तपाईँलाई पटक पटक, राष्ट्रिय स्वतन्त्र पार्टीले राज्यलाई कसरी अब चाहिँ माथि लान सक्छ, बुझ्नुभयो नि कि? चिन्ता त्यहाँनिर गर्नुहोस् के। र आम जनतालाई कसरी हामी चाहिँ गोलमटल बनाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी झन्डामा मत हाल्ने भन्नेमा लानुहोस् के। यिनले के बोल्दै गर्छ, के गर्दै गर्छ, यी भोलिका कुराहरू हेर्नुहोस्।
अनि केपी ओलीले र एमाले हार्यो भने यो देश युक्रेन बन्छ भन्नुहुन्छ त उहाँ त फेरि।
उहाँले जित्यो भने के बनेको थियो, उहाँ प्रधानमन्त्री हुँदा के बन्यो, अब के बन्छ? हास्यास्पदको तपाईँ अलिकति हाँसो लाग्दैन तपाईँ मिडियाका साथीहरूलाई भन्नुहोस् न, भन्नुहोस् न कमसेकम पनि यहाँ अहिले तपाईँले 12-15वटा त मिडिया साथीहरू हुनुहुन्छ यहाँ, तपाईँलाई हाँसो लाग्दैन केपी ओलीको अभिव्यक्ति सुनेर बेला बेलामा? यस्तो
देश बनाउने एमाले भन्नुहुन्छ उहाँ।
बनाइहाल्नु त बनाउनु भएन, भदौ 23 र 24 गते बनाउनु भयो नि होइन? त्यहाँभन्दा ठुलो देश केही गर्न सक्नुहुन्छ? होनार बच्चाहरूलाई मार्नुभयो उहाँले, आन्दोलनको नाममा गोली चलाउनु भयो। आज आमाहरू छटपटाएर बसेका छन्, बाबुहरू चाहिँ भनौँ न एउटा चाहिँ अचेत अवस्थामा छन्। यस्तो अवस्थामा कसले पुर्याएको यो सोच्नु पर्दैन।
बालेन शाहले भन्नुभएको छ कि अब यो देशमा कोही पनि शहीद बन्न नपरोस् भन्नुभएको छ।
हामी त्यही भन्छौँ, हामीले अहिले पनि भनेका छौँ, यो चुनाव बरु कोही मान्छे मार्छु भन्छ भने बरु हामी तपाईँहरूलाई जित्नुहोस् भन्दैछौँ। हामी मान्छे मार्नलाई जाने होइन, विकास र समृद्धि गर्न आएको। जनतालाई च्यालेन्ज गर्नुहोस् काम गर्ने विषयमा। म यो विषयमा काम गरेर राम्रो काम गरेर म दक्ष सांसद बन्छु भनेर देखाउनुहोस्। नेपालको कानुन चेन्ज गरेर श्रमिकहरूलाई स्वदेशमै काम गर्ने इन्भाइरोमेन्ट बनाउँछु भन्नुहोस्। उद्योगपतिहरूको कानुन चेन्ज गरेर उद्योगपति एफएनसिसिआईले ल्याएका केही मुद्दाहरूलाई परिमार्जित गरेर स्वदेशमा कल कारखानाहरू कम्पनीहरू खोल्ने इन्भाइरोमेन्ट बनाउनुहोस्। हिजो बन्द भएका गोरखकाली टायर उद्योगहरू कम्पनी खोल्न थाल्नुहोस्। हिजो बन्द गएका भ्रिकुटी कागज कारखानाहरू खोल्न थाल्नुहोस्। हिजो बन्द भएका के भन्छ बाँसबारी छाला उद्योगहरू खोल्न थाल्नुहोस्। हामीले जुत्ता बेच्या हो भन्छ अर्को फेरि अहिले पूर्व चाहिँ महामन्त्री, अहिले चाहिँ उपसभापति भएको मान्छे, हामीले बेचेर खाइदिएको हो। अलिकति लाज हुँदैन यार तिनलाई? देशको सम्पत्ति कति त्यो तत्कालीन अवस्थामा भृकुटी कागज कारखाना 3000 मान्छेले काम गर्थ्यो भनेर सुने मैले, बुझ्नुभयो नि कि? हेटौँडा सिमेन्ट कति त्यो कपडा उद्योगहरू हेर्नुहोस्, हेटौँडा कपडा कति कम्पनीहरू बन्द गरे होइन? यी सबै कम्पनीहरू खोल्यो भने कति हुन्छ हेर्नुहोस् त, 40-50 हजार मान्छेलाई आज रोजगार। कम्पनी घटाउने कि बढाउने स्वदेशमा रोजगारको लागि? यता रेमिटेन्स खानलाई यहीँको मान्छेलाई भोट हाल्न उसैलाई लाग्छ, उसकै पैसा उसैले कम्पनी खोलेको छ, उसले मेन पावर खोल्न लाग्छ, उसकै मेन पावरबाट त्यही मान्छे बेचेर विदेश पठाएको छ, त्यसकै रेमिटेन्सबाट पार्टी चलेको छ। जनताले बुझ्न पर्दैन, पर्दै पर्दैन। रेमिटेन्स पनि कस्तो छ भन्नुहोस् न, रेमिटेन्स पनि कस्तो छ भने यो रेमिटेन्सलाई सही ढङ्गले लान सक्यौँ भने रेमिटेन्सबाट पनि देश चल्छ। अहिले कति छ रेमिटेन्स?
तर रेमिटेन्सबाट देश चल्ने कुरा त गौण कुरा होला, प्रमुख कुरा त विदेशबाट नेपाली नागरिक ल्याउने कुरा होला।
गौण कुरा हो। हेर्नुहोस् त, सुन्नु न, मैले तपाईँलाई भन्छ यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेको छु नि। भ्रष्टाचार रेमिटेन्समा पनि छ के? यही काङ्ग्रेस एमाले मान्छेहरूले तपाईँको चाहिँ के गर्छ, त्यसलाई हुन्डी मार्फत लिएर आउँछ पैसा। हेर्नुहोस्, विदेशमा काम गरेका श्रमिकहरूको मान्छेको पैसा यिनीहरूले हुन्डी खडा गरेको छ, उताको पैसा उतै राख्ने, यता पैसा यता ल्याउने, बुझ्नुभयो नि? त्यो ढङ्गले चाहिँ गरेछ। आज हुन्डी विदेशमा काम गरेको मान्छेको रेमिटेन्सको पैसा पारदर्शी ढङ्गले आयो भने कति हुन्छ थाहा छ?
कति हुन्छ?
नेपालको कति हो बजेट, कुल बजेट?
करिब करिब 18 खर्ब।
17 खर्ब चाहन्छन्, 18 खर्ब भनिदिउँ न, टोटल राम्रोसँग ल्याउँछ भने 30 खर्ब चाहन्छन् उठ्न सक्छ रेमिटेन्स।
तर यहाँ हुन्डीबाट कारोबार हुन्छ।
हुन्डीबाट कारोबार हुन्छ। सबै यिनले नै बनाएको हो के, यही काङ्ग्रेस एमाले बनाएको है यो। रेमिटेन्सलाई मात्रै पारदर्शी बनाउन सक्यो भने सक्यो। हेर्नुहोस्, देश यहीँबाट चल्छ। एउटा किन चल्छ? दोस्रो कुरा तपाईँलाई थाहा छ, अर्को कुरा ठेक्का कसरी चल्छ यहाँ देशमा, बुझ्नु न। मेरै टोलमा पनि अहिले बाटो भइरहेछ, एउटाले मूल ठेक्का लिन्छ पुरा 3 करोडको, त्यो 3 करोडलाई अनि पेटी ठेकदार बनाइदिन्छ उसले, सहायक ठेकदार बनाउँछ, ढलानले ठेकदार बेग्लै, पानीको ठेकदार बेग्लै, पिचको ठेकदार बेग्लै बनाइदिन्छ, बुझ्नुभयो नि। अनि उसले के गर्छ, 3 करोडमा ल्याएको ठेकदारलाई लगेर अर्कोलाई कतिमा बेच्छ, 2 करोडमा बेच्छ। 2 करोड ल्याएले पेटी ठेकदारलाई कतिमा दिन्छ, 1 करोडमा दिन्छ। अब काम कति हुन्छ भन्नुहोस् तपाईँ, कति हुन्छ काम भन्नुहोस् न। अब 1 करोड लिले उसले नि खान पर्ला, वेस्टेज पनि जाला, अनि काम बन्छ। अनि योजना कस्तो बन्छ यो ठाउँको फेरि थाहा छ तपाईँलाई? तल यत्रो ढाल, माथि यत्रो ढाल, ढल, भन्नुहोस् न। फेरि चाहिँ बनाइसकेपछि फेरि भत्काउनु पर्ने, तपाईँको लाइनहरू अन्डरग्राउन्ड बनाउने पहिल्यै सोच बनाउनु पर्छ पर्दैन। हामीले पटक पटक भनेको यस्तो खालको योजनाले राष्ट्रको ढुकुटी रित्तिँदै जान्छ। सदुपयोग गर्दाखेरि कमसेकम बेलैमाथि सबै चिजलाई चाहिँ अनुगमन गरेर त्यहाँको ढल, बत्ती, पानी, अन्डरग्राउन्ड हो सबै चिजको सुविधाहरूलाई कसरी चाहिँ हामीले चाहिँ एकैचोटि खर्च कम हुने गरेर लान्छ भने राष्ट्र बनेन।
अनि केपी ओलीले भन्नुभएको छ कि यदि एमाले र केपी ओलीले हार्नुभयो भने नि त्यो परिणाम चाहिँ उहाँहरू स्वीकार्नुहुन्न अरे। यो कस्तो प्रजातान्त्रिक कुरा हो भन्नुहोस् त।
उहाँले त कसरी स्वीकार्नुहुन्छ भने त्यो 50 कति 10,000 चाहन्छन्, 5,000 चाहन्छन्, कति मान्छे देख्यो भने उसले संसार मेरो मान्छे भन्छन् कि। एउटाले भन्थ्यो मलाई होइन, उसलाई चाहिँ फिल्म हलमा गयो भने ए सबै फिल्म हेर्दो रहेछ अरे भन्थ्यो अरे, हस्पिटल गयो भने ए सबै बिरामी रहेछ नि हाम्रो मात्रै होइन रहेछ भन्थ्यो अरे, बुझ्नुभयो नि कि। जहाँ गएर जे देख्यो त्यही देख्ने मान्छे केपी ओली। त्यस कारणले उसले के देखाएको छ, सबै मान्छे एमाले देखाएको छ होइन। अनि उसले अरू मान्छे भने त काङ्ग्रेसका केही र गगनका के अरे भन्छ नि हाम्रो यो उसको राष्ट्रिय स्वतन्त्र पार्टीको केही मात्रै देखाएको छन्, त्यो होइन। उनले त स्वीकार्न त यसै सक्दै सक्दैन। अब हेर्दै जानु होला, चुनाव पनि नहुन पनि सक्छ यिनले गर्दा।
अनि उहाँले भन्नुभएको छ कि सर्वोच्च अदालतलाई यदि चुनाव गराउने भए रफ्तार बढिहाल्नु पर्यो, अथवा संसद पुनर्स्थापना गर्ने कि चुनाव गराउने, यो कुरा चाहिँ अलिक बेलैमा निर्णय गर्नु पर्यो भन्नुभएको छ।
यो उहाँले राखेको प्रश्न ठिक छ, उहाँले राखेको प्रश्न तपाईँलाई मैले प्रश्न हो, यो ठिक छ? देश चुनावमा यत्रो खर्च गरेर चाहिँ तपाईँ अगाडि बढिसकेको छ, बढिसकेको छैन भन्दा पर्सि चुनाव आउँदैछ 21 गते, जुन अहिले सुशीला कार्कीको सरकारले सक्षम भने नि असक्षम, उहाँ सक्षम भन्छु म।
देश अगाडि बढिसक्यो। सक्षम उहाँ सुशीला कार्की सक्षम।
21 गते चुनाव सुन्नु न, 21 गते चुनाव गर्छु भने त चुनाव गराउने सरकार हो, गर्यो। हामीले त भनेको थियौँ पहिलादेखि तपाईँले केही परिमार्जन गर्नुपर्छ, जेनजीको आन्दोलनलाई समर्थन गर्नुपर्छ। सुशीला कार्कीजी तपाईँले खुट्टा कमाउनु हुन भन्दाखेरि जेनजीका साथीहरूकै कारणले गर्दाखेरि पनि कतिपय चाहिँ मुद्दाहरू सफल बनाउन सकेनन्। तर जुन उनले फागुन 21 मा चुनाव हुन्छ भनेर त भने नि त होइन, त्यो त गरे नि त, त्यसलाई त सफल मान्न पर्यो नि त। मलाई सरकारमा बसिराख्न मन लाग्यो एक वर्ष ढकालेर पनि सक्थेँ, 5-6 महिना धकेल्न पनि सक्थेँ, तर उहाँले त्यो गर्नु भएन नि। त्यस कारणले गर्दाखेरि चुनाव हुन्छ, चुनावको परिणामलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी स्वीकार्छौँ, तर कस्तो भने भयरहित ढङ्गले चुनाव हुनुपर्छ, देशको सबै जनताले भोट हाल्न पाउनुपर्छ। र अहिले चाहिँ एउटा अलिक दुःख लाग्दो कुरो, विदेशको श्रमिकहरूलाई पनि, विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि स्वदेशबाटै विदेशबाटै भोट हाल्ने एउटा वातावरण बनाउन भनेर हामीले पटक पटक भन्यौँ, त्यो बनाइदिएन राज्यले, त्यो राज्यको चाहिँ एउटा कमजोरी रह्यो। आगामी दिनमा यसलाई पनि हामीले चाहिँ आत्मसात गर्दै अगाडि बढाएर लानुपर्छ र देशलाई साँच्चीकै एउटा चाहिँ यो राज्य चाहिँ हो है भन्ने बनाउन पर्छ। जसले तपाईँको अब चाहिँ यहाँ चाहिँ अफगानिस्तान बनाउँछ, युक्रेन बनाउँछ भनी सोच्नु भएको छ, त्यो दिवा सपना हुन्छ। तपाईँहरूले सोचे भन्दा धेरै चिज अलग अलग ढङ्गले गइराख्नु भएको थियो। तपाईँले चाहिँ सोच्न त एमाले काङ्ग्रेसले चाहिँ त्यो भदौ 23 गते त्यो ठुलो आन्दोलन हुन्छ भन्ने सोचेको थिएन नि, त्यो र तत्कालीन अवस्थामा मेयर बालेन शाह हुँदै गर्दाखेरि काठमाडौँ यति सफा सुन्दर बनाउँछ भन्ने सोचेको थिएन नि होइन। राज्य पनि त्यसरी सफा सुन्दर भएर जान्छ। एउटै कुरो हो, भ्रष्टाचार मात्रै नियन्त्रण भयो भने अटोमेटिक हुन्छ अरू विकास।
भनेपछि नतिजा परिणाम नस्वीकार्ने ओलीको एमालेको त्यो चरित्रलाई हजुरले कसरी बुझ्नु भएको छ?
उहाँहरूको चरित्र त कम्युनिस्ट चरित्र भनेको त्यही हो, सबैभन्दा जान्ने म, मैले बुझे मात्रै हुनुपर्छ, मै मात्रै हुनुपर्छ, मैले मात्रै लाउनुपर्छ, मैले मात्रै खानुपर्छ, मैले मात्रै सुख सहेल काट्नुपर्छ भन्ने मान्छे कम्युनिस्ट। कम्युनिस्टको नाममा कम्युनिस्टहरू यिनीहरू हेर्नुहोस् यहाँ, चाहे जुनसुकै कम्युनिस्ट भन्नुहोस्, यहाँ नेपालमा कम्युनिस्टै छैन, जुनसुकै कम्युनिस्ट भन्नु, कम्युनिस्ट कहाँ छ?
छैन कम्युनिस्ट।
कम्युनिस्ट देखाउन न त मलाई, कुन चाहिँ कम्युनिस्ट छ? कम्युनिस्टमा हुनुपर्ने आदर्श र सिद्धान्तको मापदण्ड कहाँनिर गरेका छैन हेर्नुहोस्। आज बरु काङ्ग्रेसको बरु त्यति छैन भनेर कम्युनिस्टहरूको हरेक मान्छेहरूको त महल महल छन् हेर्नुहोस् त्यहाँ कम्युनिस्ट भन्ने मान्छेहरूको। जोसुकै भन्नुहोस् न, चाहे केपी ओली भन्नु, चाहे प्रचण्ड भन्नु, चाहे बादल भन्नु, चाहे लेखराज भट्ट भन्नु, चाहे चाहिँ वर्षमान पुन भन्नुहोस्, हेर्नुहोस् न कहाँ छन् कम्युनिस्ट यहाँ?
यति बेला बालेन शाह फ्रन्ट लाइनमा अनि रवि लामिछाने किनारामा भएको दृश्य हो।
के पनि होइन, सबैजना सँगै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पनि अगाडि छ। बालेन सर किन अहिले हेर्नु न, के अरे चाहिँ सबै ठाउँमा चाहिँ तपाईँको चुनावी माहौलमा कुदिराखेको छ नि, छैन र? 164 सम्म हामीले चुनाव चाहिँ तपाईँको म के भन्छ उम्मेदवार उठाएको छ, यो ठाउँ मात्रै हामीले नसकेका हौँ, त्यतिखेर त्यो प्राविधिक कारणले हामीले सकेनौँ, त्यो थाहा छ होइन भने त सबै ठाउँमा राखेका छन्, सबै बालेन हुन्, सबै रवि हुन्, सबै राष्ट्रिय स्वतन्त्र पार्टी हुन्, सबै एक से एक छन्।
अनि रवि लामिछाने किन माघ 5 गते भन्दा पछाडि चाहिँ सक्रिय रूपमा हिँड्नु भएको छैन, देखिनु भएको छैन?
यस्तो छ अहिले।
बालेन शाहले हात हल्लाइदिए पुगिहाल्छ। हेर्नु त सुदूरपश्चिम र कर्णालीमा उहाँले गाडीबाट झर्नै पर्दैन कि उहाँ चाहिँ।
अब यस्तो छ, सुन्नु, आचार संहितालाई पालना गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। बालेन शाहले उहाँ चाहिँ चुनावी माहौललाई भाषण गरेर हिँड्नु भएको होइन, आम जनतालाई सम्बोधन गरेर हिँड्नु भएको छ।
कि एकल जाँदाखेरि म जाँदैछु भनेर जान त पाइयो नि जो कोही पनि होइन भनेर उहाँ त्यसरी हिँड्नु भएको। अब चाहिँ रवि लामिछाने चाहिँ देशको चाहिँ तब जब चाहिँ अब हाम्रो चाहिँ अपिल पत्र के भन्छ नि त्यो निस्किन्छ, त्यसपछि हामी चाहिँ पार्टीको एउटा चाहिँ चुनावी माहौल लिएर देशैभरि कुद्ने चाहिँ लक्ष्य रहेको छ। यो लक्ष्यले नै मैले निर्धारण गर्छ भने नि तपाईँहरूलाई अब हाम्रो पार्टीले कति ल्याउँछ सिट, कति ल्याउन सक्छ र सिट जितिसकेपछि सरकार कसरी बन्छ, सरकार बनेपछि पहिलो दिनमा के गर्ने, दोस्रो दिनमा के गर्ने, प्रत्येक दिनमा 100 दिनसम्म कतिवटा काम गरिसक्ने, सबै योजना बनेर आउँछ, सबै योजना बनेर आउँछ, सबै योजना बनेर आउँदैछ, बन्दैछ बाचापत्र।
सबै तपाईँसँग छ, घोषणापत्र बन्दैछ, बाचापत्र बन्दैछ। हेर्नुहोस् त, यति बेला डाक्टर बाबुराम भट्टराईलाई बडो तनाव भएको छ कि उम्मेदवारी फिर्ता लिइसकेपछि प्रलोपामा मिलाउन बडो गाह्रो सकस भएको छ। उहाँले पार्टीको दबाबले उहाँले त असर परिरहेको छ नि अहिले। हेर्नुहोस् त।
यस्तो भएको छ, बाबुराम भट्टराईजीले पहिला सुरुमा चाहिँ कविन्द्र बुर्लाकोटीलाई सहयोग गर्ने भनेर राजीनामा दिनुभएकै हो। पार्टीभित्र अन्य ठाउँका नेताहरूले पनि हाम्रो साथीहरूले चाहिँ उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्दाखेरि हामी किन गर्ने, हामी अब्बल मान्छे, हामीले भनेकै हो होइन। अहिले धेरै सङ्कट पऱ्यो। तसर्थ मैले बाबुराम भट्टराईजीलाई आग्रह चाहिँ के गर्छु भने उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, धेरै हल्का ढङ्गले तपाईँले निर्णय धेरै गरिराख्नु भएको, तपाईँले फितलो भइराख्नु भएको छ। तसर्थ हाम्रो आग्रह तपाईँ भोलि राम्रै मान्छे बन्नुपर्छ होइन। वैकल्पिक सोचको तपाईँ एउटा अभियन्ता पनि हो, पहिला पार्टीकै खोलेर राख्नुभएको भने वैकल्पिक सोच भनेको थियो रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन। यसलाई नै अङ्गीकार गरेर आत्मसात गर्दै भविष्य निर्धारण गराउनको लागि म हार्दिक अनुरोध गर्छु। देशैभरि उहाँहरूको मिटिङ बस्दैछ अरे, एकाध ठाउँ बाहेक अन्य ठाउँमा तपाईँहरूलाई चाहिँ मैले आग्रह के गर्छु भने एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले सहयोग गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले देश र जनताको लागि, आम जनता जनजीविकाको लागि राम्रो काम गर्छ भने उहाँले खोजे त्यही हो भने त सही छ।
हेर्नुहोस् त, शहीद दिवसको दिन तोसीमा कार्कीलाई जेएनजीका घाइतेहरूले त्यहाँ दीप प्रज्वलन गर्न गएकाहरूले झपारे करिब लखेटै खोजे भन्ने छ।
यस्तो हुन्छ क्या, जेन्जीको नाममा सयौँ जेन्जी, सबैको बच्चा जेन्जी, कुन चाहिँ जेन्जी भन्ने कुन चाहिँ नजेन्जी भन्ने, हामी कहाँ सबै जेन्जीहरू आइरहेछन्, बुझ्नुभयो नि कि? जेन्जीको शहीद परिवारको मान्छेहरू हाम्रो सांसद बनिराखेका छन् होइन भनौँ न, यो सबै चिज छ। तर एकाध मान्छेहरूले चित्त नबुझेको खण्डमा त्यो गर्यो भने यसलाई लोकतन्त्रमा धेरै ठुलो चाहिँ लिनुपर्छ भन्ने मैले सोचेको छैन। यसलाई सामान्य रूपमा लिनुपर्छ, किन भइरहेको छ, सबै मान्छेको चित्त बुझ्दैन होइन। तर हामीले फेरि वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आम जेन्जीको पार्टी हो, आम युवाको पार्टी हो, आम किसानको पार्टी हो, आम श्रमिकको पार्टी हो र समग्र देशवासीको पार्टी हो। यो काङ्ग्रेस एमाले भनेर हामी उहाँहरूलाई घृणा गर्दैनौँ, उहाँहरूले गरे जस्तो गरी माओवादी राप्रपालाई पनि हामी घृणा गर्दैनौँ। तपाईँ यो देशको नागरिक हुनुहुन्छ, तपाईँको नेतृत्व गलत भएको कारणले यो देशले यस्तो अवस्था आयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई मैले बोल्दै गर्दाखेरि याद गर्नुहोस्, यदि तिनले गल्ती गरेछ भने सबैभन्दा पहिला तपाईँको मिडिया लिएर गएर कठालो समात्छु। आज तपाईँहरू मसँग हिँड्नुहोस्, फलानु कठालो समात्छु, सिधै भन्ने हो, तैँले किन गर्छ टेबल टक गर्ने हो। मैले हेर्नुहोस्, म चाहिँ आफूलाई चाहिँ स्थापित गरेर साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले अब देश बनाउनुपर्छ भन्ने लाइनमा चाहिँ म लाग्नेछु।
हेर्नुहोस् त, खगेन्द्र सुनारले मटन खान मिल्छ भने गाई काँटा खानुपर्छ भन्ने विषयमा यति बेला पार्टीले चाहिँ अब यस्ता व्यक्ति नदिन हुन आग्रह गर्ने भनेर भनिसकेको छ भने उहाँले भन्नुभएको छ भन्ने प्रुफ भएन।
होइन होइन, सुन्नु न, त्यो होइन, उहाँलाई प्रुफ भएको छैन। खगेन्द्र सुनुवारको विषयमा यो धेरै पहिला चाहिँ बोलेको अभिव्यक्ति भन्ने कुरो आएको छ एउटा। दोस्रो कुरा पार्टीभित्र छानबिन हुँदैछ। यदि उहाँले त्यो अभिव्यक्ति दिएको छ भने गलत हो, त्यसलाई कारवाही गर्नुपर्छ। म त्यसरी भन्ने मान्छे हेरेर यहाँ कसैको धर्मप्रति, कसैको चाहिँ आँच आउने जातिप्रति, कसैको क्षेत्रप्रति लक्षित गरेर काहीँ पनि केही पनि विषयमा बोल्न मिल्दैन। राजनीति गर्ने मान्छेले हामी सबै जाति सबै धर्मलाई सम्मान र सत्कार गर्छौँ। तसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे त्यस्तो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे त्यस्तो हुनुहुन्न। फेरि पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सबै देश र जनताको अपनत्व गर्ने पार्टी बन्नुपर्छ र हुनुपर्छ।
सोसल मिडियाबाट आएको, मिडिया ट्रायल गर्दै आएको, आफ्नो कामलाई मिडियाकर्मीहरू बोकेर कामलाई देखाउने ट्रायल गर्ने पार्टी हो भनेर राष्ट्रपालाई मान्छेले बुझ्दै आइरहेका छन्। फेरि नेताले भन्नुभएको छ यो कुरा।
यस्तो छ, मिडिया ट्रायल भनेको के हो? मिडिया ट्रायल भनेको त राम्रै कुरा गरेर आउने होला नि त, राम्रै काम गरेर आउने होला नि त। आउनु भयो त जसको पनि आउनु पर्थ्यो नि तलतिर, होइन र? सक्षम मान्छेकै आउने होला नि त, कतिपय होला, तर पनि मिडिया ट्रायललाई नै गरेर भन्न मिल्दैन। यो देशमा सबैभन्दा ठुलो त अङ्ग भनेको त मिडिया नै हो, सञ्चार नै हो। सञ्चारलाई नै हेर्नुपर्छ, सञ्चारलाई नै बुझ्नुपर्छ। सञ्चार माध्यममा भोलि पर्सि कसैले गल्ती गरे राष्ट्रिय स्वतन्त्र पार्टी के बोलिस् त केशव भनेर म समात्न जाने हेर्छु, मलाई पार्टीसँग मतलब छैन त्यतिखेर। पार्टीले त्यसलाई कारवाही गरेन, मैले चाहिँ गर्ने भयो।
प्रचण्डजीले अबको 10 वर्षमा दक्षिण एसियाकै अग्रणी मुलुक बनाउने रे नेपाललाई एकचोटि दुईचोटि टाइम समय दिनुहोस्, मौका दिनुहोस् भन्नुहुन्छ उहाँले प्रचण्डजीले।
उहाँको विषयमा फेरि कुरा नगरौँ भने उहाँले गर्दाखेरि हाम्रो राजनीति भविष्य बर्बाद बनाउने मान्छे हामी, देशैबाट चाहिँ हामी बर्बाद भएको मान्छेहरू यहाँ 17,000 मान्छेले बलिदान दिएको मान्छे उहाँको लागि भनेर होइन, उहाँले धेरै काम गरिसक्नु भएको थियो होइन। अब फेरि अब त एकचोटि दिनपर्छ भने कुन चाहिँले दिने हो? अब सम्झिनुहोस्, तपाईँ पनि देशको अब ठुलै नेता बन्छु भनेर सम्झिनुहोस्, त्यति मात्रै मैले भन्ने। उहाँलाई पनि सुन्नु न, उहाँलाई पनि डर छ, उहाँलाई पनि चिन्ता छ।
सम्झिनु मात्रै त्यो उहाँको सपना त्यो पुरा हुँदैन।
हामी उहाँलाई पनि, किनभने उहाँ नभए पनि उहाँका केही नेताहरूको आर्थिक अवस्थाहरू हामीले बुझेका छौँ। तपाईँले 10 वर्ष जनयुद्धको आडमा, शहीद परिवारको आडमा कति पैसा कमाउनु भयो, तपाईँका कार्यकर्ता नेताहरूले रहनसहन बसाइ खावाइ कस्तो छ हामीले बुझेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै तह लाउँछ, त्यसलाई सबै छानबिन गर्छ।
हस्, thank you so much.
हस्, यहाँलाई धन्यवाद।